कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मकै खेतीको सन्दर्भमा जानकारी गराउन लागिरहेको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, पछिल्लो समयमा अन्न खेती छाडेर तरकारी खेतीमा कृषकहरू अगाडि बढिरहेको पाउँछौँ हामी नेपालभरि नै। तर पछिल्लो समयमा अन्न खेतीलाई कम प्राथमिकता दिएको पनि हामीले पाएका छौँ। तर अब सोच्नुपर्ने बेला आएको छ, किनभने अन्नको भाउ एकदमै बढिरहेको छ, चाहे धान होस् चाहे मकैको। र हामीले सोच्नुपर्ने बेला आएको छ, किनभने तरकारी खेतीमा विभिन्न खालका समस्या र चुनौतीहरू आइरहेको बेलामा मकै खेतीमा पनि चुनौती नभएको होइन, तर निकै कम छ र राम्रै आम्दानी लिन सकिन्छ, किनभने दिनानुदिन मकैको भाउ वृद्धि भइरहेको छ र पशुपालन गर्ने कृषकहरूको लागि त झन् मकै एकदमै अनिवार्य भएको छ, अनिवार्य आवश्यकता भएको छ र खानको लागि त झन् सबैको लागि अनिवार्य नै भयो। त्यही भएर हामीले मकै खेतीमा विशेष जोड दिनुपर्ने आवश्यकता रहेको छ। मकै खेती चाहिँ परम्परागत र पुरानै ढङ्गबाट नभएर आधुनिक प्रविधिबाट गर्न जरुरी छ। जसरी हामीले चाहिँ काउली बन्दा लगाउँदा ड्याङ तयार पार्छौँ, त्यसै गरी ड्याङ तयार पारेर रोप्न जरुरी छ। र रोपिसकेपछि गोडमेल गर्न पनि त्यति गाह्रो छैन। पहिला पहिला चाहिँ अन्धाधुन्द छर्ने अनि फेरि बढी भएको ओखल्ने खालको विभिन्न खालको थियो त्यो झन्झट, र अनि दोहोरो गोड्दा धेरै माटोले पुर्नुपर्ने, जनशक्ति धेरै खर्च हुने, उत्पादन कम हुने थियो भने पछिल्लो समयमा हाइब्रिड जातको चाहिँ मकै बजारमा आइसकेको छ। दुईटा तिनवटा चारवटासम्म, विशेष गरी दुईटा तिनवटा चाहिँ प्रत्येक बोटमा घोगा लाग्ने गरेको हामी पाउँछौँ र त्यसले गर्दा तिनवटा बोटमा उत्पादन हुने मकै एउटै बोटमा उत्पादन हुन्छ र उचाइ पनि कम भएको नलड्ने खालको मकै पनि बजारमा पाइन्छ, टुप्पो नकुहिने खालको। यसको लागि चाहिँ राम्ररी खनजोत गरेर गोबर मल पर्याप्त हालिसकेपछि ड्याङ तयार पारेर रोप्न सक्छौँ। अझ अवस्था हेरेर, ठाउँ परिवेश हेरेर, सिजन चिस्यानको अवस्था मिलाउन सक्ने अवस्थामा त यदि रोपेको ठाउँमा चाहिँ चराले खाने डर भयो भने बिरुवा तयार पारेर पनि लगाउन सकिन्छ। र यसरी गोबर मल प्रयोग गरिसकेपछि बोटको अवस्था हेरेर चाहिँ हामीले डिएपी, युरिया, पोटास पनि प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ हामीले बोटको भनौँ बालीको अवस्था हेरेर। यसमा आउने चुनौती भनेको चाहिँ गुबोमा किरा देखिन सक्छ, सम्भावना त्यो पछिल्लो समय त्यो देखिएको छ। त्यो बेलामा चाहिँ विषादी चाहिँ प्रयोग, कुन विषादी प्रयोग गर्दा कुन किरालाई कुन विषादी प्रयोग गर्दा हुन्छ, त्यो विज्ञहरूसँग, बिउ बिजन विक्रेतासँग सल्लाह लिएर हामीले स्प्रे गर्न सक्छौँ। र यसो गर्दाको अवस्थामा चाहिँ हामीलाई धेरै सजिलो हुन्छ, किनभने पहिले ड्याङ तयार पार्ने, ड्याङ तयार पारेर रोप्ने या चाहिँ बिरुवा तयार पारेर सार्ने र गोडमेल गर्ने चाहिँ विधि मैले बताइहालेँ तपाईँलाई। ड्याङ भइसकेपछि जसरी काउली बन्दा गोडिन्छ त्यसै गरी हामीले चाहिँ गोड्न सकिन्छ। र एकोहोरो गोड्दा भने हामीले चाहिँ सामान्य अवस्थामा चाहिँ गोड्न सकिन्छ। त्यसको लागि चाहिँ म तपाईँलाई विधि बताउँछु। झार नआउँदै हामीले चाहिँ त्यो माटोलाई चाहिँ अलिकता खोस्रिने, त्यसलाई चाहिँ झारहरू उम्रिन खोजेको पनि त्यसलाई खल बनाइदिने, जरालाई खल बनाउने, धेरै माटो खोल्चामा नझार्ने हिसाबले चाहिँ त्यसरी खोस्रियौँ भने चाहिँ यसमा झारको पनि खासै समस्या हुँदैन। दोहोरो गोड्दा माटो दिने विधि त भइहाल्यो गोडमेल गर्दाखेरि। र सकेसम्म अब पछिल्लो समयमा अब हामीले झार मार्ने विषादी चाहिँ सकेसम्म प्रयोगै नगर्ने अभियानमा लाग्नुपर्छ, किनभने माटो बिग्रिएको अवस्था हो। त्यस्तै सङ्कट परेको अवस्थामा झार मार्ने विषादी पनि प्रयोग गर्न सकिन्छ, तर झार मार्ने विषादी बिस्तारै कम गर्दै जानुपर्ने अवस्था आएको छ। वातावरणीय हिसाबमा पनि हामीले सोच्नुपर्ने हुन्छ। र अघि पनि भने मैले, एउटै बोटमा दुई तिन घोगा लागिसकेपछि 3 बोट बराबर, 2 बोट बराबरको उत्पादन एउटै बोटमा लिन सकियो। अनि हावाहुरीले लड्ला भन्ने पनि डर छैन। छोटो बोटमा पनि उत्पादन हुने खालका हाइब्रिड जातका मकैहरू आइसकेका छन्, टुप्पो पनि नकुहिने। र अर्को कुरा म तपाईँलाई यति फाइदा छ मकै खेतीमा, मकै खानको लागि त भइहाल्यो, मकै भुटेर खान सकियो। अर्को कुरा चाहिँ पिठो को चाहिँ रोटी तयार पारेर खान सकियो, ढिँडो खान सकियो भने अर्को कुरा चाहिँ खोस्टा पनि यसको काम लाग्छ, गाईबस्तुलाई खुवाउनुको लागि ढोड पनि काम लाग्छ। भनिसकेपछि यसको चाहिँ कुनै पनि चिजहरू चाहिँ खेर जाँदैन, बोटदेखि पातदेखि लिएर फल केही पनि खेर नजाने भइसकेपछि यो चाहिँ राम्रै आम्दानीको स्रोत बन्छ।
तर व्यवस्थित ढङ्गले व्यावसायिक रूपमा हामीले गर्न जरुरी छ। विज्ञहरूसँग सल्लाह लिएर अझ धेरै उत्पादन कसरी लिने, कृषि प्राविधिकसँग निकट रहेर र अनुभवी कृषकसँग सरसल्लाह गरेर चाहिँ हामीले मकै खेती गर्न सक्यौँ भने लाखौँ कमाउन सकिन्छ।